प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी जात जाति समुदायका मौलिक संस्कृति, कला, साहित्यलाई समेटी तिनीहरूको संरक्षण, सम्वर्धन र उन्नयनका क्षेत्रमा थप प्रयास गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको भौगोलिक बनोट, सप्तरङ्गी इन्द्रेणी समाज, वीरतापूर्ण इतिहास र गौरवशाली पुर्खाको योगदानको मात्र समेट्न सकियो भने पनि हजारौँ सांस्कृतिक कृतिहरू, साहित्यिक कृतिहरू सिर्जना हुन सक्दछन्। यहाँका हिमाल, पहाड, तराई, उपत्यकाभित्र रहेका हरेक खोला, खोल्सा, रुख चौतारी, मठ मन्दिर, गुम्बा, देवालय आदिको आफ्नो कुनै अमर कथाहरू छन्। प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनगिन्ती प्राज्ञिक सामग्रीहरू छन्। नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका कैयौँ सम्पदाहरू छन्। तिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता पनि हो। नेपाल प्रज्ञा प्रतिष्ठानको अगुवाईमा हामीले हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्व सामु चिनाउनु पर्दछ। भाषा, साहित्य, कला, संस्कृति, साहित्य, दर्शन, सामाजिक शास्त्र आदि जस्ता कुराहरू देशलाई चिनाउने आधार हुन्। देश भौतिक रूपमा जतिसुकै सम्पन्न भए पनि त्यस देशको सांस्कृतिक पक्ष कमजोर छ भने त्यसले अपेक्षित समृद्धि हासिल गर्न सक्दैन।